म एउटा कविता सुनाउँछु। खास गरेर म गाउँमा छु, गाउँमै बसेका छौँ। म सहरलाई अलि बढी गाली गर्छु अचेल, किनभने सहरले हामीलाई पेल्न पेल्या छ, हेप्न हेप्या छ, हामीलाई यति धेरै हेप्छ सहरले। सबै कुरा सहर केन्द्रित भइसकेपछि हामी गाउँ रित्तिएको दुःखद अनुभव हामीसँग छ। त्यही कुरालाई अलिकति समेटेको छु। कविताको शीर्षक सहरका परजीवी। सहरमा परजीवीहरू बस्छन्, सहरमा मान्छे बस्दैनन्। ए माइला, के छ खबर? गैराबारीमा रायो साग कस्तो छ? गुन्द्रुक कति बनायौ यसपालि? गैराबारीमा रायो साग कस्तो छ? गुन्द्रुक कति बनायौ यसपालि? भटमास छ कि छैन? किनीमा कत्तिको मिठो बनाएर राख्या छौ हँ? यसो सहर आउने मान्छे भेट्यो भने पठाइदेऊ है एक छाक। सहरमा घर भएका आफन्तको खबर आयो मेरो गाउँमा। यसो सहर आउने मान्छे भेट्यो भने पठाइदेऊ है एक छाक। सहरमा घर भएका आफन्तको खबर आयो मेरो गाउँमा। फोन सम्पर्क गर्यो उसले, सन्चो बिसन्चो सोधेन त्यसबेला। गाउँको अर्ग्यानिक स्वाद फेरि पनि खोजिरहेछन्, मेरो गाउँको अर्ग्यानिक स्वाद, मेरो गाउँको अर्ग्यानिक स्वाद मागिरहेका छन्। पसिनाको बस्ना ठुला ठुला महलका कङ्गालहरू, सहरका ती सब परजीवी भिखारीहरू। धन्यवाद।